भदौ 23 र 24 को घटनाबारे जाँचबुझ गर्न गठित उच्च स्तरीय आयोगले छानबिन अन्तिम चरणमा पुर्याइसक्दा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयान कसरी लिने भन्नेमा अझै अन्यलमा छ। तर आयोग अझै भनिरहेको छ, अब राजनीतिक नेतृत्वको बयान सुरु हुन्छ, तर कहिले लिन्छ त बयान?
छिटो हामी उहाँसँग उहाँहरूको आफ्नो स्टेटमेन्ट लिन्छौँ, उहाँहरूको बयान लिन्छौँ। बयानमा केही कुराहरू उहाँहरूसँग सम्बन्धित विषयहरू जुन तलबाट हामी बयान गराउँदैछौँ नि, त्यो कडी जोड्दै जाँदा उहाँहरूलाई पनि केही थप प्रश्नहरू सोध्नुपर्ने रहेछ। नभए सुरुमै उहाँहरूलाई प्रश्न गर्न सक्थ्यौँ नि त हामीले, होइन। बयान भने तलैबाट जानुपर्ने हो। उहाँहरूलाई पनि छिटो बयान गराएर उहाँहरूलाई यो पक्षबाट उन्मुक्ति दिने प्रयासमा हामी छौँ।
त्यसो त अहिलेसम्म पनि आयोगले ओली, लेखक लगायतलाई स्थान तोकेको पत्र समेत उपलब्ध गराएको छैन, न राहदानी रोक्का राखिएको जानकारी नै दिएको छ। तत्कालीन गृहमन्त्री लेखकले कुनै सूचना, जानकारी र पत्र प्राप्त नगरेको र स्थान तोकिएको र राहदानी रोक्का भएको जानकारी सञ्चार माध्यमबाट थाहा पाएको जिकिर गर्नुभयो।
मलाई कुनै कुरा न लेखेर दिएको छ, न तपाईँलाई किन स्थानहरू नगर्ने भनेको छ, अथवा तपाईँलाई स्थानहरू गर्नुपर्ने कारण यो पर्यो भनेर भनेको छ। मैले हजुरहरूको सञ्चार माध्यमबाट मलाई स्थानहरू गरेको छ भन्ने थाहा पाएको हो, पहिलो कुरा। अर्को कुरा, मेरो पासपोर्ट रोक्का गरेको कुरा पनि मैले सञ्चार माध्यमबाट थाहा पाएको हो।
हजुर।
मेरो पासपोर्ट किन रोक्का नगर्ने पनि मलाई सोधेको छैन, तिम्रो पासपोर्ट रोक्का गरिया पनि भनेको छैन।
पूर्व प्रधानमन्त्री ओलीले पनि आफूलाई यस्तो कुनै पत्र प्राप्त नभएको बताउनु भएको छ। ओलीको सचिवालयले पनि सोही कुरा दोहोऱ्याएको छ। आयोगले सुरक्षाकर्मी र प्रशासनिक नेतृत्व गरी अहिलेसम्म 24 जनाको मात्रै बयान लिएको छ भने पहिलो चरणको बयानको काम सकिएको जनाएको छ।
एक चरणमा फिल्डमा खटिएका कर्मचारीहरू, सुरक्षाकर्मीहरूको केहीको बाँकी छ, लगभग त्यो सकिने अवस्था छ। त्यो चरणमा हामी पुगेका छौँ र पोलिसी लेभलको केहीहरूसँग मुख्य सचिव, राष्ट्रिय अनुसन्धान प्रमुखहरूसँग बयान सकिसक्यो। हामीलाई टाइमको, तपाईँले भने टाइमको कन्स्ट्रेन्ट छ, नभए होइन, हामी समयमै सकाउने प्रयास त गर्छौँ, तैपनि अब एउटा भनौँ न फिल्ड लेभल सकिसकेपछि अब अलिकति सुपरभाइजिङ लेभल जान्छ, त्यसपछि पोलिसी लेभल जान्छ, त्यसपछि आएर त्यसलाई विश्लेषण गर्नुपर्छ, प्रतिवेदन तयार गर्नुपर्ने अवस्था रहन्छ। भनेपछि अलिकति समय चाहिँ लाग्छ, तर तोकिएकै समयमा सकाउने प्रयासमा हामी छौँ।
आयोगलाई सरकारले भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ गरी तथ्यसहितको प्रतिवेदन बुझाउन कार्यदेश दिएको छ। अब आयोगको समयसीमा 24 दिन बाँकी छ। यो अवधिमा सबै काम सकेर आगामी दिनमा यस्ता घटना हुन नदिन गर्नुपर्ने कानुनी सुधारबारे सुझावसहितको प्रतिवेदन आयोगले बुझाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।